Premier League match week 27 is here, so let's do a prediction. So first match is Chelsea versus Burnley. Liam Rosenior आइकन चेल्सीले प्रिमियर लिगमा गेमै हारेको छैन, सो यहाँ पनि त्यही हुनेवाला छ। Chelsea will beat Burnley. So next game we have Aston Villa versus Leeds. Aston Villa थर्डमा भए पनि अब एस्टन भिल्लाको क्रम्बल गर्ने टाइम आइसक्यो। प्लस एस्टन भिल्लाको होममा गेम भए तापनि I think यो गेम चाहिँ ड्र हुन्छ। Next game we have Brentford versus Brighton. Brentford अहिले प्रिमियर लिगको इन्फर्म टिम हो भने ब्राइटनको त एकदम झुर टाइम चलिरहेछ। ब्राइटन लगातार 5 गेम हारेको छ। सो ब्रेन्टफोर्ड आफ्नो होममा home advantage, Brentford will win this game. So next we have West Ham versus Bournemouth. West Ham र बर्नमथ दुवै फर्ममा भएको टिम हो। वेस्ट ह्याम रेलिगेसन जोनमा भए पनि लास्ट 5 गेम हेर्ने भने एकदम राम्रो खेलिरहेको छ। प्लस बर्नमथको पनि सेम त्यही छ। तर I think यो गेममा चाहिँ बर्नमथले जित निकाल्छ। So I will go Bournemouth to win this game. Next we have a biggest fixture होइन यो विकको लागि, म्यान सिटी भर्सेस न्युक्यासल। आर्सनलले लगातार दुईवटा गेममा पोइन्ट ड्रप गरेर आएको छ। सिटीसँग राम्रो मौका छ जम्मा 2 पोइन्ट पछाडि जानलाई। सो यस्तो मौका सिटीले गुमाउँदैन। City to win this game. Next we have Forest versus Liverpool. फरेस्टको पनि त्यही हो, एकदम बिजोक सिजन चलिरहेछ। लिभरपुलले कमब्याक गरिरहेछ र गर्ने पनि हो, टप फोरको लागि राम्रो च्यालेन्ज गर्छ। सो यो गेममा I will predict Liverpool to win. Next we have Crystal Palace versus Wolves. वुल्भ्सले जुन आर्सनलसँग खेलेर आएको छ, एकदम बवाल खेलेर आएको छ, कन्फिडेन्स त्यही रूपमा होला। क्रिस्टल प्यालेसको पनि खासै फर्म राम्रो छैन त्यति। सो यो गेम चाहिँ म ड्र हुन्छ, फेरि वुल्भ्सले अर्को ड्र खेल्छ भन्ने गइरहेको छु। So this game will be draw. Next we have Sunderland versus Fulham. सन्डरल्यान्डको होममा गेम भयो भने सन्डरल्यान्डले हत्तापत्ता हार्दैन, यो सिजन एउटा मात्र गेम हारेको छ। प्लस फुलमको पनि एकदम बिजोक चलिरहेको छ अहिले रिसेन्ट फर्म हेर्ने भने। So I think Sunderland will win easily. Next we have Tottenham versus Arsenal. टोटनमको होममा गेम छ। आर्सनलले दुई गेममा ड्र खेलिरहेको छ, पोइन्ट ड्रप गरेर आएको छ। तर सायद टोटनमसँग चाहिँ ड्रप गर्दैन। टोटनम त यस्तै तालो भने रिलिगेटै होला जस्तो छ। So I will go with Arsenal to win this game. So हाम्रो अन्तिम गेम छ भने एभर्टन भर्सेस म्यान युनाइटेड। म्यान युनाइटेडले झन्डै 5 गेम लगातार जितेको थियो, अन्तिममा वेस्ट ह्यामसँग ड्र खेल्नु पऱ्यो। तर फेरि 5 गेम जित्नको सुरुवात चाहिँ यही गेमबाट हुन्छ जस्तो लाग्छ। Man United will beat Everton.